बालेन्द्र शाह नेतृत्वको सरकारमा परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाएका शिशिर खनाल अहिले नेपालको कूटनीतिक दिशाबारे केन्द्रमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रभावशाली नेता खनालका लागि यो दोस्रो मन्त्री पद हो, तर यसपटकको जिम्मेवारी झन संवेदनशील र निर्णायक छ। नेपालको बाह्य सम्बन्ध, छिमेकी सन्तुलन र अन्तर्राष्ट्रिय उपस्थिति, नीति र अन्तर्राष्ट्रिय अध्ययनबाट तयार भएको नेतृत्व। 47 वर्षीय खनालको बलियो पक्ष भनेकै उनको शैक्षिक र नीतिगत पृष्ठभूमि हो। अमेरिकाको युनिभर्सिटी अफ विस्कोन्सिन म्याडिसनबाट सार्वजनिक नीतिमा स्नातकोत्तर र ब्रिजपोर्ट युनिभर्सिटीबाट अन्तर्राष्ट्रिय राजनीतिक अर्थतन्त्रमा स्नातक गरेका उनले नीति निर्माण र कूटनीतिक सोचमा गहिरो आधार बनाएका छन्। यही पृष्ठभूमिका कारण उनलाई डाटा र नीतिमा आधारित निर्णय गर्ने नेतृत्वका रूपमा हेरिन्छ। सामाजिक क्षेत्रदेखि सिंहदरबारसम्म। राजनीतिमा आउनुअघि खनाल सामाजिक र शैक्षिक क्षेत्रमा सक्रिय थिए। सन् 2005देखि 2012सम्म सर्वोदय श्रमदान अभियान मार्फत सामुदायिक विकासमा काम गरे। त्यसपछि टेक फर नेपाल कार्यक्रमसँग जोडिँदै शिक्षा क्षेत्रमा योगदान दिए। नीतिगत तहमा उनले दाङको तुलसीपुर उपमहानगरपालिकामा सञ्चालन गरिएको नीतिशाला कार्यक्रम मार्फत स्थानीय शासन र नीति अभ्यासमा पनि काम गरेका छन्। यो अनुभवले उनलाई फिल्ड र पोलिसी दुवै बुझ्ने नेता बनाएको छ। छोटो कार्यकालपछि पुनरागमन। 2079 माघ 3मा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेका खनालले 19 दिनमै पद छोड्नु परेको थियो। रासोपाको सरकारबाट बहिर्गमनसँगै उनको पहिलो मन्त्री कार्यकाल छोटो रह्यो। झन्डै 2 वर्षपछि उनी पुनः मन्त्री बनेर फर्किएका छन्, तर यसपटक अझै ठूलो जिम्मेवारी सहित। परराष्ट्र मन्त्रीका रूपमा खनालका लागि चुनौतीहरू जटिल र बहुआयामिक छन्। मध्यपूर्व सङ्कट र नेपाली श्रमिक। मध्यपूर्वमा जारी तनावका कारण त्यहाँ रहेका लाखौं नेपालीको सुरक्षा प्रमुख चिन्ता बनेको छ। आवश्यक परे उद्धार, रोजगारी सुरक्षा र दूतावासको सक्रियता बढाउनु पर्नेछ। नेपाल भारत सम्बन्ध र लिपुलेख विवाद। नेपाल भारत सम्बन्ध सधैँ संवेदनशील रहँदै आएको छ। विशेष गरी लिपुलेख, कालापानी जस्ता सीमा विवादहरू समाधान गर्न कूटनीतिक सन्तुलन अत्यन्तै आवश्यक छ। खनालका लागि चुनौती स्पष्ट छ, राष्ट्रहित जोगाउँदै संवादलाई निरन्तरता दिने। आर्थिक कूटनीति र लगानी। नेपालमा वैदेशिक लगानी भित्र्याउने, पर्यटन प्रवर्धन गर्ने र अन्तर्राष्ट्रिय साझेदारी विस्तार गर्ने उनको प्राथमिकता रहनेछ। कूटनीति अब केवल राजनीतिक सम्बन्धमा सीमित छैन, यो आर्थिक अवसरसँग प्रत्यक्ष जोडिएको छ। शिशिर खनाल परम्परागत कूटनीतिज्ञ होइनन्, उनी नीति, शिक्षा र सामाजिक अनुभवबाट आएका नेता हुन्। अब प्रश्न के छ भने, के उनी आफ्नो अध्ययन र अनुभवलाई व्यावहारिक कूटनीतिमा रूपान्तरण गर्न सक्छन्? नेपालको अन्तर्राष्ट्रिय छवि, छिमेकीहरूसँगको सन्तुलन र सङ्कट व्यवस्थापन, यी सबैको उत्तर अब उनको नेतृत्वमा खोजिनेछ।